कारखाना कसरी चल्छ? 2000 मैले भने अरे नेपालमा कुरा बुझ्ने मान्छे 1% छ त होला त, 99%ले कुरा बुझ्दैन, कसैले पनि कुरा बुझ्दैन क्या, सक्दैन लगाउने हो। अब उमर लगाउँदाखेरि त्यही हो, प्रतिस्पर्धा चाहिँ बेसरी गर्नुपर्छ। प्रतिस्पर्धा गर्नलाई खुब दिमाग लगाउनुपर्छ। अब सकेको दिमाग लगाउने हो क्या भनेर चाहिँ यो अभियान चालेर हिँडेको हो। यति हो अहिलेको अभियान। अब यसमा एउटा कुरा के छ त, युवाहरूको लागि लेखेको हो यो किताब मैले। दुईटा कारण भयो क्या। पहिलो कारण चाहिँ पैसाको लागि, वीरगञ्ज कृषि औजार कारखानाको लागि, कारखाना चलाउनलाई। दोस्रो कारण चाहिँ युवाहरूको सोचाइ परिवर्तन गर्ने मेरो प्रयास। के
धरानको तर्फबाट, सम्पूर्ण धरानी उद्योगिक व्यवसायको तर्फबाट उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि यहाँलाई म स्वागत गर्दछु र उहाँलाई यो स्वागत सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
अगाडि तपाईँले पो आउनुपर्ने भयो त, यता अध्यक्षज्यू नै यता आउनुपर्ने
फोटो कता खिच्नु?
छ।
हजुर, यता आउनु न, यता राम्रो देखिन्छ, अलिकति तानिदिनु त।
मेरै
यो सानो मायाको चिनो तपाईँको शान्तिको दूतको रूपमा।
साथीहरू नारायणजी
ल उहाँको एउटा मिठो भनाइ थियो, मलाई सम्मान नगर्नु होला भन्थ्यो, भुल भयो भने माफ हौ होइन। हामीले चाहिँ सम्मान नगरिकन चुप लागेर बस्न सकेनौँ धरानीहरू।
दाइ
दाजु
हाम्रो संस्कृति दिँदैन भनौँ न होइन।
मातृका भाइ हाम्रो पत्रकार स्टुडियो
मातृका भाइ,
बहिनी
फेरि फेरि यस्तो मौका मिल्दैन नि त। दाजु जस्तै 200-400 मान्छे देशमा अझै जन्मियोन्।
हाम्रो त मेन कहाँ हुन्छ तपाईँहरू?
हाम्रो कार्य समिति सदस्य।
नमस्ते, ल स्वागत छ दाइ। यसो फोटो पनि खिचिदिनु दाजुलाई सम्मान गरेर। दाजुलाई स्वागत छ।
अच्छा, हाम्रो उद्योग वाणिज्य सङ्घ तपाईँहरूले स्वागत गर्नुभयो र बस्नुहोस् तपाईँहरू, बस्नुहोस् न, होइन म यो कुरा राखिहाल्छु।
हजुर, बस्नुहोस् एकछिन उहाँले।
र चाहिँ अब भन्दाखेरि अब यो अभियान हो, आज 328 दिन भएको अभियान हो, किताब बेच्दै हिँडेको र 40वटा जिल्लामा किताब बेचिसकेको अभियान हो। अब किताब बेच्ने काम त सबैले गरेका छन् संसारभरि, किताब पनि धेरैले लेखेका छन्, करोडौँले लेखेका होला किताब त। अब किताब जस्तो किताब त कति हो कति हो संसारमा छ। म पनि त्यही किताब लेख्ने र बेच्नेमा परेँ पर्नु त, तर अब अनौठो परिस्थितिको कुरा सिर्जना भएको छ। त्यो पनि त्यो परिस्थितिको सिर्जना नभएको भए यो किताब लेख्ने थिएन। म किताब लेखेर बसिराख्ने मान्छे हो नै होइन। मलाई दुई तिन पन्ना पनि लेख्नलाई बडो अल्छी लाग्छ। अरू सबै काम गर्ने, किताब चाहिँ नलेख्ने, लेख्ने चिज नलेख्ने। अब जति लेखियो पढ्दाखेरि लेखियो, पढाइ छोडेर जब समाज सेवाको काममा लागेँ, समाज सेवाको काममा लाग्दाखेरि कता एकदमै डुल्दा डुल्दा घुम्दाहरू गर्दाखेरि यो लेख्ने र पढ्ने बानी चाहिँ छोडेको थियो। तर यो किताब लेख्ने कारण के पर्यो तपाईँहरूलाई थाहा छँदैछ, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नु। मैले चाहिँ कि सरकारलाई ल म किताब लेखेर पैसा जम्मा गर्छु, कारखाना चलाउँछु भनेर भन्न गएको चाहिँ होइन। कतिले त्यही ठानिरहेको छ, किताब बेचेर कारखाना, किताब लेखेर अनि त्यो किताब बेचेर कारखाना चलाउँछु भनेर अघि सरेको भन्छन्। म चाहिँ सरेकै होइन। यो किताब लेखौँला भनेर मैले सोचेको पनि थिएन, तर किताब लेख्न पर्यो, पैसाको लागि लेख्न पर्यो। अब त्यो कारखाना चलाउने जुन छ, एउटा चाहिँ काममा फसियो, आफै फसियो। कसरी फसियो भन्दाखेरि सरकारले हामीलाई अलिकति धोका दियो, अलिकति होइन पुरै धोका दियो। धोका कसरी दियो भन्दाखेरि तपाईँहरूले यो कारखाना चलाउनको लागि चाहिँ प्राविधिक सहयोग दिन पर्यो, हामी सहयोग गर्छौँ भनेर भन्यो। म चाहिँ कसैले त्यसो भन्यो भने ल भइहाल्छ, सक्ने काम गरौँला भन्ने सबैलाई त्यही भन्छु म चाहिँ। सरकारले त अझै के भन्यो, सम्झौता गरौँ भन्यो। हेर्नुहोस्, मैले भने मलाई सम्झौता त केही चाहिँदैन हामीलाई, तर तपाईँहरूलाई त्यो कागजपत्र मिलाउनलाई केही गर्नलाई सम्झौता चाहिन्छ भने सम्झौता लेख्नुहोस्, कस्तो सम्झौता चाहिने हो भनेर सम्झौता लेख्यो। लेखेर चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई कारखाना चलाउनलाई जिम्मा दिने, यो प्राविधिक सहयोगको लागि दिने, सरकारले चाहिँ त्यो कारखाना मर्मत गर्नलाई अनि त्यो कारखानामा नयाँ मसिनहरू थप्नलाई सहयोग गर्ने, अनि कारखाना चलाउनलाई एउटा सञ्चालक समिति गठन गर्ने भनेर लेखाएको थियो। मलाई त के थाहा थियो अनि। सञ्चालक समितिमा वीरगञ्जको भन्सार कार्यालयको हाकिम प्रमुख अनि पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रक शाखाको हाकिम चाहिँ कोषाध्यक्ष, उद्योग मन्त्रालयको एउटा प्रतिनिधि सदस्य, कृषि मन्त्रालयको एउटा प्रतिनिधि सदस्य र राष्ट्रिय आविष्कार केन्द्रबाट म भनेर एउटा सञ्चालक समिति पनि बनाएछ है। कागजमा राम्रो बनाएछ, कस्तो राम्रो बनाएछ भने एकदम पुरा विश्वास लाग्ने कुरा बनाएको छ। अब तिनीहरू त्यस्तो बनाउनलाई सिपालु हुँदो रहेछ। अनि त्यहाँदेखि मैले त्यसमा सही गरिदिएँ। उनीहरूले बनाएर ल्याएको सम्झौतामा मैले केही पनि हेर्दा पनि हेरिनँ। उनीहरूले मात्र होइन, मसँग कसैले केही सम्झौता गर्छ भने मैले त हेर्दिनँ, सित्तीमिति यो सम्झौता पत्रको कागज हेर्दिनँ, कसलाई के सम्झौता चाहिने हो गर भनिदिन्छु। त्यसरी चाहिँ सम्झौता भयो। सम्झौता भएपछि हामी चाहिँ मक्खै पऱ्यौँ। ल सरकारले मद्दत गर्ने भनेपछि हामीले पनि त एउटा नागरिकको हैसियतले सरकारलाई मद्दत गर्ने। अब त्यो उसमा त्यो कारखाना चलाउने भनेर कोही चाहिँ ठेकदारले ठेक्का लिए जस्तो, लिजमा लिए जस्तो त होइन त्यो त। कति मान्छेहरू झुक्किएको रहेका पनि छन्, कति वर्षको लागि ठेक्कामा लिनुभयो भन्ने पनि भन्छन् कतिले। अनि त्यो कारखाना चलाएर हामीले यति पर्सेन्ट पाउने भन्ने पनि छैन त्यहाँ। कारखाना चलाएर कृषि औजार बनाएर बेचेर हिसाब गरेर अडिट गराएर नाफाको 50% चाहिँ सरकारको कोषमा दाखिला गर्ने अर्थ मन्त्रालयमा, अनि बाँकी रहेको 50%ले कारखाना चलाउने राष्ट्रिय आविष्कार केन्द्रले भन्ने छ। त्यो पनि ठिक छ, किनभने हामीले पैसाको लागि त्यो कारखाना चलाइदिन्छु भनेको त होइन। तर पछि चाहिँ एकदम धोका भयो। धोका दियो के भन्दाखेरि गरेर 7-8 महिनापछि हामीले काम सुरु गरिसक्यो, मर्मत पनि निकै गरिसक्यो, खर्च पनि राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट खर्च पनि गरिसक्यो। गर्दाखेरि पछि चाहिँ के भन्यो सरकारले भन्दाखेरि ऋण लिएर चलाइदिनुहोस् भन्छ। सरकारको कारखाना ऋण लिएर चलाउने। अब सुन्नुहोस्, तपाईँहरू त व्यापारी, उद्योग वाणिज्य उद्योगसँग सम्बन्धित हुनुहुन्छ।
वाणिज्य व्यापारमा जान्ने भए काम गर्ने मान्छेहरू हुनुहुन्छ। लु म जस्तो मान्छेले त्यो औजार कारखाना सरकारको नाममा भएको कारखाना चलाएर, ऋण लिएर चलाएर चलाइदिन मिल्छ भन्न मिल्छ? त्यसो सरकारले जे पनि बोल्दो रहेछ त। अर्थ मन्त्रालयको मान्छेहरूले त्यसरी चाहिँ धोका दियो। ठिक छ, हामी धोका दिनलाई के भन्ने, जेसुकै होस् भनेर हामीलाई त्यस्तो मतलब छैन। त्यो भएर ल ठिक छ, ऋण चाहिँ लिँदैन, हामी आफै पैसा खोजेर जसरी भए पनि चलाइदिन्छौँ, सरकार चाहिँ ढुक्क भएर बसे हुन्छ भन्न त भनियो। हेर्नुहोस् है, रिसको झोङ्कमा त भन्नु पऱ्यो नि, रिस त उठिहाल्छ त्यसो भन्दाखेरि त। रिसको झोङ्कमा भन्न त भनियो, तर अब चलाउने कसरी भनेपछि त बोलेपछि त पुर्याउनु पऱ्यो नि। सरकार पो फटा भयो त, सरकार फटा हुँदैमा हामी पनि त फटा आउनु त भएन नि।
हजुर नमस्कार।
त्यस कारणले के गर्यो भन्दाखेरि मैले उपाय खोज्न थालेँ। कहाँबाट ल्याएर चलाउनु त कारखाना? पैसा कसले दिन्छ? कसैले पनि दिँदैन। चान्स त 0.01% पनि छैन। सरकारले हो दिने, सरकारले दिँदैन। कोही साहु महाजनले त्यस्तो काममा पैसा दिने कुरै आउँदैन। कोही विदेशी संस्थाले त्यस्तो काममा पैसा हाल्दै हाल्दैन। कसले हाल्छ त्यस्तो थोत्रो कारखाना चलाउनलाई? अनि उपायहरू खोज्दै जाँदाखेरि मैले चाहिँ मेरो आफ्नो अन्तर्राष्ट्रिय पदकहरू बेच्नको लागि मैले साथीहरूलाई लगाएँ, ल बेच यो पदकहरू बेच, कति आउँदो रहेछ पैसा हेरौँ, अलिअलि आउला, थपथप भइहाल्छ भने। अनि मैले अमेरिकाबाट फर्किएको 1-2-3 वर्षपछि किनेको एउटा जग्गा थियो पोखरामा, 29 रोप 28 रोपनी, झन्डै 29 रोपनी जग्गा छ। त्यो जग्गा मैले चाहिँ मेरो लागि किनेको त होइन, तर त्यति बेला के भयो भनेदेखि एकजना बुढाबुढीले चाहिँ खुब चाहिँ पिछा परेर जसरी भए पनि यो जग्गा किनिदिनुहोस् भनेको थियो। किन भन्दाखेरि उनीहरूले आफ्नो दुःख पोख्यो। एउटा छोरा अस्ट्रेलियामा गएर 12 वर्ष भयो, त्यसले त फर्केर आउँदै आउँदैन, हेर्दा पनि हेर्दैन हामीलाई भन्यो। अनि एउटा छोरा युकेमा गएको, त्यो पनि आउँदैन। हामी बुढाबुढीले यो जग्गा खेती गरेर खान सक्दैन, यो जग्गा किनिदिनुहोस् बाबु भनेर हेर्नुहोस् पिछा छोडेन त्यो। अनि त्यो जग्गा बेच्नको लागि जग्गाको कारोबार गर्ने मानिसहरूलाई मैले भने, ल यो जग्गा जसरी पनि बेचिदेऊ, जतिमा बेचिन्छ बेचिदेऊ भनेको। उनीहरूले भन्छ यो जग्गा अहिलेको मन्दीको समयमा बेचेर 8-10 करोड रुपियाँ आउला, त्यहाँभन्दा बढी त आउन सक्दैन भन्यो। लु ठिक छ, 8-10 करोडमा बेच, जति आउँछ त्यो पनि पैसै त हो, बेच भनेको त्यो जग्गा पनि बेच्न सकेन। अनि के गर्ने, एक पैसा छैन। हेर्नुहोस्, कारखाना चलाउँछु भनेर उहाँ चाहिँ प्रतिज्ञा गरिसकेको छ। हेर्नुहोस्, मैले त सरकारले भन्छु म प्रतिज्ञा गर्छु यो कारखाना जसरी पनि चलाउँछु। अब प्रतिज्ञा गरेपछि त प्रतिज्ञा त पुरा गर्नु पर्यो। अनि के गर्ने भनेर सोच्दा सोच्दा यो किताब लेख्ने आइडिया आयो। किताब लेख्ने त आइडिया त आयो, लेखेको त छैन, जे होस् लेख्ने काम त सकिन्छ भनेर म लेख्नलाई बसिहालेँ। किताब लेख्न बसेर खुरु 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 खुरुकै त्यो ल्यापटपमा लेख्दै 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 यो किताब लेखियो। यो किताब लेख्न जम्मा 28 दिन लाग्यो है, 28 दिन लाग्यो। अनि जे जे आउँछ मनमा जे आउँछ केही थिएन, मैले केही कहिले टिपोट गरेर राख्दैन, दिमागमा जे आउँछ लेख्दै लेख्दै जाँदाखेरि 28 दिनमा तयार भयो। ल यहाँ चाहिँ भाषा साषा के छ मिलाइदेऊ साथी हो भनेर साथीहरूलाई दिएर अनि यो किताब लेखेर आएको हो। तर किताब लेखेर कति पैसा आउँछ, किताब बेचेर कति पैसा आउँछ थाहा छैन। मानिसहरूले भन्छन्, साथीहरूले, मानिस त के भन्ने, साथीहरूले के भन्छ, तेरो किताब 2000 रुपियाँ 2000 प्रति छाप्नु भन्यो कसैले। कसैले चाहिँ धेरै नछाप, 5000 भन्दा बढी नछाप्नु। 5000 किताब बेचेर कति पैसा आउँछ र अनि कारखाना कसरी चल्छ? 2000। मैले भने अरे नेपालमा कुरा बुझ्ने मान्छे 1% छ त होला त, 99%ले कुरा बुझ्दैन, कसैले पनि कुरा बुझ्दैन क्या, सक्दैन, कसैले पनि सक्दैन। तर 1% जनताले कुरा बुझ्यो भने नेपालको जनसङ्ख्याको कि 3 करोड नेपाली छ, 3 करोड नेपालीको 1% जनताले कुरा बुझ्यो भने 3 लाखवटा किताब बिक्न सक्छ, सम्भावना छ। 3 लाख यो किताब बेच्यो भने 15-20 करोड रुपियाँ आउँछ, त्यति आउँछ होला, एउटा अनुमान हो।
चिनी बिना।
किन अनुमान भन्दाखेरि त नेपालीहरू पनि त मन पनि होला, धन भएको पनि होला, कोही धन भएको मन भएको होला, कसैको मन होला धन नहोला। तर यो एउटा 750 रुपियाँको त साह्रै चाहिँ सक्दै नसक्नेहरू पनि छन्, केही त सक्नेले 750 रुपियाँ तिर्न सक्नेले पनि अनि मन पनि भएको, पैसा मात्रै भएर भएन। 1% मानिसहरू होला। ठिक छ, हेरौँ कति जे जे हुन्छ देखा जाएगा। एउटा यो गर्दै जाउँ अनि यो जग्गा पनि बेच्दै जाने हो, यो रोक्ने होइन भनेर अनि किताब लेखेर बेचेर सुरु गरेको हो। अब सबैले भन्छन् आफैले किन किताब बेचेर हिँडिरहेको भन्छन्। अब प्रतिज्ञा त पुरा गर्नु छ, कसले आएर किताब बेचिदिन्छ? आफैले नबेचिकन अरूले त बेच्दैन। त्यस कारणले आफैले बेचेर हिँड्नको लागि हिँडेको हो। र अब त्यही हो, 328 दिन भयो, 40वटा जिल्लामा भयो, 1,60,000 भन्दा बढी किताब बेचियो। अब 9-10 करोड रुपियाँ खर्च घटाएर बचेर अब त्यही पैसाले अहिले कारखाना चलाइरहेको छ। कारखानामा पुरानो मसिनहरू सबै मर्मत भयो अनि के अरे नयाँ मसिनहरू 3-4 करोड रुपियाँको, करिब 3 करोड रुपियाँको अहिले यो वर्षमा 3 करोड रुपियाँ जतिको मसिन थप्ने भनेको छ। अब मसिनहरू खरिद गर्नलाई निकै लामो प्रोसेस हुने रहेछ। अब जे होस् 3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू, किनभने त्यहाँ कारखानामा भएका मसिन त पुरै पुरानो मसिन भयो, एकदम पुरानो टेक्नोलोजी भयो र नयाँ मसिन नथपिकन त हुँदैन। अब यसरी काम चाहिँ भइरहेछ। त्यहाँ चाहिँ औजारको नमुनाहरू बनाएका छन्। अब हामीले बनाउने औजारहरू भनेको के हो भन्दाखेरि ठुलो औजार होइन, विदेशी कम्पनीले, चाइनिजले, टाटा कम्पनीले अथवा अमेरिकन कम्पनीले बनाए जस्तो त्यो ठुल्ठुलो मसिन त बनाउन सक्दैन। हामीले बनाउने भनेको सानो किसानहरूको, नेपालको सानो किसान, थोरै अलिअलि जग्गा चाहिँ खेती गरेर जीविका निर्वाह गर्नेहरूलाई, मकै रोप्ने, धान रोप्ने, तरकारी रोप्ने, गोडमेल गर्ने, काट्ने, झार्ने, यस्तै किसिमको सानो औजारहरू बनाउने। अब सकेसम्म अब कस्तो कसरी बनाउन सकिन्छ, बनाएर मात्र भएन, राम्रो पनि हुनु पर्यो, सस्तो पनि हुनु पर्यो। अब फेरि बनायो महँगो भयो भनेदेखि त के, त्यो त कामै छैन त्यो त। यसरी चाहिँ यो चाहिँ चलाउ हुँदैछ। हेरौँ अब 1-2 वर्षमा चाहिँ थाहा हुन्छ यो काम उँभो लाग्छ कि उँधो लाग्छ भनेर। तर जहाँसम्म विश्वास के हो भने हामी चाहिँ उँभै लगाउने हो। अब उँभो लगाउँदाखेरि त्यही हो, प्रतिस्पर्धा चाहिँ बेसरी गर्नुपर्छ। प्रतिस्पर्धा गर्नलाई खुब दिमाग लगाउनुपर्छ। अब सकेको दिमाग लगाउने हो क्या भनेर चाहिँ यो अभियान चालेर हिँडेको हो। यति हो अहिलेको अभियान। अब यसमा एउटा कुरा के छ त भन्दाखेरि यो त एउटा सानो अभियान हो, कारखाना त मलाई ढुक्क भएको छ, जसरी पनि चल्छ, चल्छ कारखाना।
अब त्यो जग्गा पनि त बेग्ला नि त, त्यो 10 करोड रुपियाँ 8-10 करोड रुपियाँ त्यहाँ आयो भने यो त्यसैमा थपथाप पनि भइहाल्छ यही किताबमा। अब गर्दै गर्दै जाँदाखेरि अर्को कोही आइडिया आउला, त्यो पनि थप्ला त्यहाँ, होइन, कारखाना चल्छ र एउटा सानो उदाहरण बन्छ। के भने जनता मिलेर पनि एउटा किताब जम्मा गरेर पनि कारखाना चल्दो रहेछ, चल्न सक्ने रहेछ भन्ने एउटा विश्वास हुन्छ मान्छेमा, विश्वास बढ्छ। हेरौँ, विश्वास मान्छेकोमा विश्वास जगाउन सकियो भने त्यसपछि जे पनि सम्भव हुन्छ क्या। विश्वास जगाउनु पर्यो, मेन कुरो त्यो हो कुरो। र अर्को कुरा के छ भने यो किताब लेख्दाखेरि मैले नेपालको युवाहरूको सोचाइमा चाहिँ केही परिवर्तन ल्याउन सकिन्छ कि भन्ने प्रयास छ। यहाँ कारखाना चलाउने प्रयास त अर्को भइहाल्यो। अब त्यो कारखाना अब पैसा भयो भने त्यो कारखाना इन्जिनियरहरूले त्यहाँ भनौँ न मिस्त्रीहरूले चलाइहाल्छ, चलाइरहेछन्, अहिले पनि चलाइरहेछ। म नै त्यहाँ हुनुपर्छ भन्ने छैन। अब अहिले म यसरी किन घुम्दै हिँडिरहेको छु भने हाम्रो युवाहरूको सोचाइमा चाहिँ अलिकति परिवर्तन ल्याउन सकिन्छ कि भनेर हिँडे आयो म। यो यसरी समय खेर फाल्या चाहिँ के को लागि भन्दाखेरि युवाहरूको सोचाइ परिवर्तन आउँछ कि र युवाहरूलाई चाहिँ अलिकति उनीहरूको सोचाइ परिवर्तन गरेर उनीहरूलाई गर्नको लागि प्रेरणा दिन सकिन्छ कि भनेर यसरी हिँडेको हो। त्यस कारणले स्कुल कलेजहरू युवाहरूको जुन समूह छ जहाँ जाँदाखेरि पनि मैले यही कुराहरू गरिरहेको छु कि युवाहरूको लागि लेखेको हो यो किताब मैले। दुईवटा कारण भयो क्या। पहिलो कारण चाहिँ पैसाको लागि, वीरगञ्ज कृषि औजार कारखानाको लागि कारखाना चलाउनलाई। दोस्रो कारण चाहिँ युवाहरूको सोचाइ परिवर्तन गर्ने मेरो प्रयास छ। के को लागि भन्दाखेरि युवाहरूले जीवनमा चाहिँ सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र ठुलो ठुलो समस्याहरूसँग जुझ्नको लागि दिमाग प्रयोग गर्नुपर्छ। दिमाग प्रयोग नगरेसम्म केही चिज अगाडि बढ्दैन र समस्यासँग डराएर पछि हट्न हुँदैन युवाहरू भन्ने किसिमको एउटा प्रेरणा दिनको लागि मैले मेरो जीवनमा आफैले गरेको, आफैले भोगेको अनेकौँ किसिमका सङ्घर्षको कथाहरू यसमा लेखेको छु। धेरै छ मेरो सङ्घर्षको कथा, तर सानो सानो सङ्घर्ष त लेखाएको छैन, ठुलो सङ्घर्ष मात्रै लेखाएको छु, होइन। यो वीरगञ्जको कृषि औजार कारखाना चलाउने पनि एउटा सङ्घर्षको कथा हो। यो कसरी सङ्घर्षको कथा हुन्छ भन्दाखेरि म जस्तो मान्छेले वीरगञ्जको कृषि औजार कारखाना चलाउने मान्छे होइन। मसँग क्षमता भएको मान्छे पनि होइन, मसँग चाहिँ दिमाग भएको मान्छे पनि होइन। किनभने कारखाना मैले जिन्दगीमा कारखानामा गएर एउटा नट बोल्ट पनि खोलेको छैन, थिएन कारखानामा गएर। न त कारखानामा काम गरेको छु, न त कारखाना स्थापना गरेर दुई चारवटा कारखाना चलाएर, न त कारखाना चलाएको अनुभव मसँग छ, केही पनि छैन, दिमाग पनि छैन, पैसा त झन् फुट्टी एक रुपियाँ पनि छैन। तर आँट गरेँ नि मैले, आँट गरेँ, उपाय खोजेँ, अब केही न केही चल्छ। राष्ट्रिय आविष्कार केन्द्र मैले को कथा पनि यहाँ लेखेको छु। राष्ट्रिय आविष्कार केन्द्र जस्तो एउटा अनुसन्धान केन्द्र खोल्नको लागि कति सङ्घर्ष गर्नु पर्यो र अहिले राष्ट्रिय आविष्कार केन्द्र कसरी चलिरहेको छ, त्यो पनि त राष्ट्रिय आविष्कार केन्द्र मसँग पैसा भएर, आँट भएर, के अरे दिमाग भएर खोलेको त होइन। नेपालमा राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्रहरू नभयो भने उद्योग धन्दाहरूको विकास हुँदैन, उद्यमशीलताको विकास हुँदैन। अब तपाईँहरू उद्योग वाणिज्य सङ्घले उद्यमशीलताको विकास भन्ने कुरा कसरी तपाईँहरूले त्यसको चाहिँ उयो गर्नुहुन्छ, के अरे त्यसको परिभाषा गर्नुभएको छ थाहा छैन उद्योग वाणिज्य सङ्घका साथीहरूले। उद्यमशीलताको विकास गर्ने भनेको त्यो चाहिँ त्यसको जरा भनेको चाहिँ रिसर्च, अनुसन्धान तथा विकास हो। अनुसन्धान तथा विकास नगरिकन उद्यमशीलताको विकास हुँदै हुँदैन।
उदाहरणको लागि जस्तो यो मूर्ति बनाउने उद्यमशील उद्यमी हो। यो उद्यमीले चाहिँ यो मूर्ति बनाउनलाई कति दिमाग लगाएको छ, कति रिसर्च गर्यो होला। अनुसन्धानको परिभाषै बुझेको छैन कि मान्छे। नेपालीहरूले के भन्छ, अनुसन्धान गर्ने भनेपछि युनिभर्सिटीमा गएर पिएचडी गर्नेहरूले गर्ने होला भन्छ। होइन नि, यो मूर्ति बनाउनेले कति रिसर्च गरेर, कति दिमाग लगाएर, अनुसन्धान गरेर, कति किसिमको बनाएर भत्काएर अनि उद्यमी बनेर उद्यमशीलताको विकास गरेको छ। यो खादा बनाउनेले यो के हो, रिठा हो कि के भन्छ यसलाई, रुद्राक्ष। यो रुद्राक्षको माला बनाउने मान्छेले कति अनुसन्धान गरेर एकदम होइन चिटिक्क पारेर कसो गर्दाखेरि राम्रो देखिन्छ, कति रिसर्च गर्यो होला। उद्यमशीलता भनेको त्यो हो, उद्यमी उद्योगी भनेको त्यो हो, त्यसरी बन्छ। यस्तो किसिमको उद्यमी उद्योगी बनाउनुको लागि नेपालमा अनुसन्धान गर्ने एउटा परम्परा छैन, संस्कार छैन। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्र मैले किन खोलेको भने संस्कार बसाल्नको लागि, युवाहरूमा के अरे रिसर्च इनोभेसन गरेर कुनै चिजको विकास गरेर चाहिँ के अरे उद्यमी बन्छन् कि भन्ने हिसाबले रिसर्च गर्नको लागि त्यो खोलिदिएको हो। तर रिसर्च गर्ने भनेपछि यस्तो चिज हो, त्यो थोरै थोरै पैसाले चलाउन नसकिने चिज हो। त्यो थोरै थोरै पैसाले रिसर्च इनोभेसन हुँदैन। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा हामीले के गरेछ, लु राम्रो आइडिया लिएर आऊ, कुनै चिज बनाउने, चाहे जेसुकै बनाउने आइडिया लिएर आऊ, त्यो व्यापार हुने आइडिया हुनुपर्छ, व्यवसाय हुने आइडिया हुनुपर्छ। त्यो बनाएर अनि त्यो बनेको चिजको चाहिँ व्यवसाय हुनु पर्यो, अनि त्यो चाहिँ व्यापार गर्ने हुनु पर्यो, र त्यो बनाउने मान्छे चाहिँ उद्यमी बन्नु पर्यो। उद्यमी भयो भने यसरी उद्यमीहरूलाई विकास गर्नको लागि एउटा वातावरण बनाउने भनेको ठाउँ भनेको के हो भने अनुसन्धान केन्द्र, आविष्कार केन्द्र जस्तो ठाउँहरू हुनुपर्छ। त्यो छैन नेपालमा। त्यही भएर उद्यमशीलताको विकास नभएर देशको अर्थतन्त्र डुबेको कारण चाहिँ त्यो हो। कसैको पनि दिमागमा आएको छैन। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्छ भन्न कति प्रयास गरियो, कति चाहिँ धाइयो सरकार है, कति चाहिँ विद्वानहरूसँग छलफल गरियो, कसैको दिमागमा त्यो कुरा छिरेन। नछिरेपछि के गर्ने, लु चलाऊ आफैले चलाऊ भनेर आविष्कार केन्द्र खोलेको हो। त्यहाँ पनि त।